पाठ्यक्रम 2083 अनुसार कक्षा 8 विषय गणितको पाठ 2 मा रहेको पूर्ण संख्याको अभ्यासको 2.1 लाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। आजको यस विषय वस्तु मार्फत रहेर पूर्ण संख्याको अभ्यासलाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा पार्ट 1 मा रहेको समूह सेट भन्ने पार्टको अभ्यासलाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्ता यस्ता भिडियो यो च्यानलमा कमी हुने छैनन्, त्यसैले यो च्यानलमा यस्तै एजुकेसन सम्बन्धी कन्टेन्टहरू आउँदै गर्नेछन्। अब भने मैले लगातार कक्षा 8 को र म्याथ र 9 को सोसल नै लिएर आइसकेको छु र अरू सब्जेक्टको नै आउँछ छिटै नै भिडियो, त्यसैले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। आउनुहोस् आजको यस विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा दिएको छ कि यहाँ तलको संख्यालाई बिस्तारै रूप लेख्नुहोस् भनेको छ। अब यो बिस्तारै रूप भनेको के होला त भन्ने बुझ्नु होला है। प्रश्न नम्बर क को सोलुसन भनेर यहाँ दिएको छ। अब यसमा तपाईँले केही पनि बुझ्नु पर्दैन। मैले पहिले तपाईँलाई भन्छु, मैले 2 अथवा 3टा क्वेसन गर्छु र बाँकी बचेका तपाईँले गर्नुहोला। तपाईँले कमेन्टमा भन्नुहोला कि सर 3टा छोड्नुभयो 3टा गर्नुभयो भने त्यो नभन्नुहोला। सेम तरिका त्यस्तै हो है। जस्तै यो मैले गरेँ भने खको सेम हो है, यो नको सेम हो। त्यसरी सेम प्रश्न मैले गरेको छैन, भिडियोलाई धेरै लामो बनाउन चाहिँदैन। सोलुसन क 546लाई स्थानमान तालिकामा प्रस्तुत गरी विस्तारित रूप लेख्दा भनेको छ। अब त्यो के गर्ने, पहिला सुरु यो तिनटा छ, यो तिनटा हुँदा 1 10 100 है, यसरी गिन्ने, पछाडिबाट गिन्ने आउने है, पछाडिबाट गिन्ने आउने हामीले। जस्तै पछाडि हामीले के गर्ने, गिन्दै आउने, त्यही हो हामीले पछाडिबाट गिन्दै आउने है। के अरे जब हाम्रो 5 4 6 छ ठ्याक्कै 1 10 100 अनि अगाडि छ भने हजार, लाख, 10 लाख, करोड, यो सब हामीले गन्दै जाने पछाडिबाट है, यसरी गिन्ने। यो हामीले यसरी तालिकामा बनाऊ भनेको सुरुमा तपाईँले थाहा हुनुपर्छ, सर यो कहाँबाट ल्याउनु भयो भन्नु होला, हामीले कहीँबाट ल्याएको छैन। 1 भन्ने 10 को पावर 0 हुन्छ, 10 भन्ने बेला हाम्रो 10 को पावर 1 हुन्छ। अब जस्तै तपाईँले यहाँ हेर्नुहोस् कि, हेर्नुहोस् है, फर इक्जाम्पलको लागि जस्तै हामीले 10 को पावर 1 भनेको 10 को पावर 0 हो, 10 भनेको 10 को पावर 1 हो, 10 इन्टु 10 को पावर 1 हो भने चाहिँ हाम्रो पावरमा 1 छ, त्यो पावरमा 1 भन्नु नै हाम्रो के हो, 10 हो। अब 10 को पावर हाम्रो कति हो यहाँ हेर्नुहोस् है, 10 को पावर हाम्रो 2 छ भने 10 को पावर 2 भनेको 10 इन्टु 2 हो नि त होइन, 10 इन्टु 2 हो नि त। यसरी 10 इन्टु 2 100 भयो, त्यही भएर 100 भयो। यो भयो 10 को पावर। हामीले यो 100लाई हामीले के लेख्न सकिन्छ, 10 को पावर 2 लेख्न सकिन्छ। अब तपाईँले बुझ्नु कि अब 10 को पावर 0 1 भने के रहेछ हाम्रो, 6 रहेछ, 6 रहेछ, 10 भनेको 4 रहेछ, 4 लेखिहाल्यौँ र 5 हामीले के लेख्यौँ, 100 लेख्यौँ। अब 546लाई बिस्तारै रूपमा लेख्दा, बिस्तारै रूप भनेको यसरी लेख्दा भनेको है। अब यसमा केही पनि गर्नु पर्दैन, 5 इन्टु 100 गरिदिने है, किनकि यो 100 हुन्छ, हामीलाई थाहा छ, मैले क्यालकुलेटर हानेर पनि देखाएँ। र त्यसपछि 4 इन्टु 10 यो 10 हुन्छ, हामीलाई थाहा छ। र तपाईँले बुझ्नलाई कि 10 को पावर 0 भनेको 1 हुन्छ जहिले पनि है। 10 को पावर 0, 100 को पावर 0, 1000 को पावर 0 भनेको हाम्रो के हो, 1 हो। त्यही भएर यो भयो हाम्रो यो 10 को पावर 2 हामीलाई थाहा नै छ, यही नै हो है। 4 भनेको यो 10 को पावर 1 भने हामीलाई थाहा छ, यो भनेको हामीले यसरी नै लेख्ने, यो विस्तारित रूपमा लेखेको। अब खको पनि त्यसरी, खको हल्का यहाँ हजारमा आयो है, यति बुझ्नु कि अब हजारमा भन्ने बित्तिकै तपाईँले के बुझ्न सक्नुहुन्छ, खमा 65 12लाई स्थानमान तालिकामा प्रस्तुत गरी बिस्तारै रूप लेख्दा भनेको छ। अब बिस्तारै रूप भनेको के हो भने पहिला सुरु 1 10 गरेर गिन्ने है, त्यो ख नम्बरमा हेर्नु होला, ख नम्बरमा यसलाई हामीले 1 10 गरेर गिन्ने, 1 10 100 हजार गरिदिने है। अब 1 भनेको 10 को पावर 0 थाहा छ, अगाडि नै सिकेँ, 10 भनेको 10 को पावर 1, 100 भनेको 10 को पावर 2, हजार भनेको के हाम्रो 10 को पावर के भयो, अनि लाख आएको भए 10 को पावर हाम्रो 4 हुन्थ्यो हो। त्यसरी गर्ने। 1 भने 10 को पावर 0 हाम्रो यहाँ 2 छ, 1 10 100 हजार भने यो छ, 10 भनेको 1 छ र 100 भनेको हाम्रो 5 छ र हजार भनेको 6 छ। अब यसैलाई हामीले के गर्ने, बिस्तारै रूप लेख्ने।
बिस्तारै रूप लेख्ने, यो रूप लेख्नुलाई यो कप भएको छ, रूप लेख्नु होला, यो लेख्दा अब यो भयो। अब तपाईँले 1000 भने तिनवटा जिरो हुन्छ, अघि हाम्रो तिनवटा जिरो थियो 100मा, दुईटा जिरो थियो, अहिले 1000 भन्ने तिनवटा जिरो हुन्छ है, 1000 भन्ने तिनवटा जिरो हुन्छ। अनि 100 भन्दा एउटा जिरो भइहाल्यो, भन्दा 10 भइहाल्यो है, यो 10 अनि 1 भइहाल्यो, बुझ्नुहुने भयो। अनि 6 इन्टु 10 को पावर के 1000 भने 10 को पावर के भनेको हाम्रो 1000 हो। 5 इन्टु 10 को पावर 2, 4 इन्टु 10 को पावर 1 प्लस 2 इन्टु 10 को पावर 0 भनेर चाहिँ यो लेख्न सकिन्छ। यो 10 को पावर 0 लेख्नुलाई यहाँ 10 को पावर 0 लेख्नुलाई यसरी हामीले विस्तार रूप लेख्न सकिन्छ। यसै गरी ग को गर्नुहोला, घ को गर्नुहोला, यसै सेम तरिका, यस्तै तरिकाको है, केही झुकिनु पर्दैन, सेम यस्तै तरिकाको। जस्तो अलिकति यता कुलम थपेला, 1000, लाख, 10 लाख, करोड यो थपेला, त्यो केही भएन है, त्यो गर्न सक्नुहुनेछ। अब त्यसमा छ हाम्रो तलका सङ्ख्यालाई कुन कुन सङ्ख्या पद्धतिमा छन् भनेको छ। जब यहाँ दिएको छ, यहाँ केही पनि गर्नु पर्दैन है, यहाँ दिएको के हो त अब यी क ख ग दिएछ। अब यी चाहिँ के हो त, पहिला सुरु यो 2 भनेको द्विआधार हो र यो भनेको दशमलव हो है। यस्तो जस्तै फर इक्जाम्पल म यहाँ पेन निकाल्छु हेर्नु है, तपाईँले बुझ्नु हुँदैन, त्यो हामीले बुझ्नुपर्ने हुन्छ, यस्तो पढाए तपाईँले बुझिहाल्नुहोस्। पहिला सुरु के हुन्छ, यो यस्तो आयो, तल 2 दियो भने यो हाम्रो द्विआधार भयो है। अब हाम्रो यस्तो दिएको छ 350 मात्र दियो, 350 मात्र दियो नि यो हाम्रो दशमलव भयो है। अब तपाईँहरूलाई 10 को तल 5 झुन्डेको छ भने यसलाई पञ्च आधार भनेर भनिन्छ। यसरी लेखेका छौँ, पञ्च आधार भनिन्छ। जस्तै घमा छ यो पञ्च आधार भयो, यस्तो 5 भनेको पञ्च आधार हो। अहिले यो पनि म तपाईँलाई सिकाउँछु। अब यो तपाईँले यसरी नै छुट्याउने, यो यसरी नै गर्ने हुन्छ है। क को द्विआधार, ख को दशमलव, ग को द्विआधार, पञ्च आधार, दशमलव, दशमलव यसरी गर्न सक्नुहुनेछ। 4मा चाहिँ हाम्रो दिएको दशमलव पद्धतिको संख्यालाई द्विआधार संख्या पद्धतिमा बदल्नुहोस् भनेको छ। जब यो दिएको छ, यसमा पनि मैले घसम्म गरेको छु। द्विआधार भनेको के हो, 2ले फ्याक्टर गर्ने, 2ले हामीले के गर्ने, यसरी फ्याक्टर गर्ने। जस्तै 4 छ, 4 यसरी फ्याक्टर गर्ने है, 4 यसरी फ्याक्टर गर्ने, 9 छ, 9 यसरी फ्याक्टर गर्ने। तपाईँलाई त्यो फ्याक्टर गर्न आउनुपर्ने हुन्छ। सजिलो तरिका छ, सिम्पल तरिकाले सिकाइदिन्छु म यहाँ है। अब यहाँ हेर्नुहोस्, तपाईँले केही पनि झुकिनु पर्दैन, सबैजना साथीहरूले यहाँ हेर्नुहोस् है, केही पनि पहिला सार्नु पर्दैन, पहिला बुझ्नुहोस्, मेरो भोइस सुन्नुहोस्, मैले के भन्दैछु त्यो तपाईँले सुन्नुहोस्। सर्वप्रथम त यो माथिको लेखिहाल्यौँ, यस्तो तपाईँले लेख्नु भयो है। अब पहिला सुरु के गर्ने हामीले, जस्ट 4 छ यस्तो गरिदिने। अब तपाईँले 2 गर्ने, द्वि आधार भनेको के हो हाम्रो 2 गर्ने, पञ्च आधार भनेको 2 को ठाउँ 5 लेख्छौँ है, त्यो 5 लेख्छौँ। अब त्यो 5 लेखिसकेपछि हाम्रो के गर्न सकिन्छ, 2 2 जा 4 भयो। अब हाम्रो यहाँ शेष 0 बच्यो। अब फेरि 2 1 जा 2 0 बच्यो। अब 2 0 जा 0। अब यहाँ 0 चाहिँ किन लेख्यौँ त भने, किनकि हामीले लास्टमा 0 पुर्याउने नै हो कि यो लास्टमा 0 पुर्याउने नै हो है, लास्टमा 0 हामीले पुर्याउने हो, त्यही भएर 0 लेख्यौँ। हाम्रो शेष 1 भयो, 1 0 0 हुँदो रहेछ। दिआर 4 बराबर 1 0 0। यो 2 भनेको तल हुन्छ है, यो 2 भनेको तल हुन्छ, यो तल द्विआधारको तल जुन लेखेको हुन्छ त्यस्तै हुन्छ है त। अब 9 लाई नै द्विआधार संख्यामा पद्धतिमा रूपान्तरण गर्दा भनेको छ है। 9 लाई अब पहिला 2 4 2 जा 8 भयो, 1 हाम्रो शेष आयो, यहाँनिरको यो शेष भन्छ। 2 2 जा 4 0 बच्यो, 2 1 जा 2 हाम्रो 0 बच्यो, 2 0 0 1 बच्यो। अब तपाईँले कसरी हेर्ने भन्नु भने यहाँ तलबाट माथि जाने कि यहाँ तलबाट माथि जाने, यो एरो नै देखाएको छु, त्यसरी जाने 9 बराबर। अब यो 2 लाइन त्यही गरिदिनु, यसरी 2 गरिदिनु है, यसरी त्यसलाई काटेर यसरी 2 लेख्दैन, 1 0 0 1, तर यसरी 2 लेख्न सक्नुहुनेछ। यही तरिकाको सिम्पल तरिकाको छ। अब यहाँ चाहिँ हाम्रो है यहाँ 12 का द्विआधार, 12 को द्विआधारलाई हामीले यसरी गर्न सकिन्छ। पहिला 12 लेख्ने यहाँ, त्यसपछि 2 6 2 जा 12 0 शेष आयो, 3 2 जा 6 0 शेष आयो, 2 1 जा 2 हाम्रो 1 भयो। जस्तै 2 1 जा 2 त छ है, 2 1 जा 2 छ हाम्रो। अब 2 1 जा 2 2 भयो, हाम्रो त यहाँ 3 छ, 3 भएपछि 1 हाम्रो रिमाइन्डर हुन्छ, शेष हुन्छ है। 2 0 जा 0 1 हुन्छ। 12 बराबर हाम्रो के हुन्छ 1 1 0। यो 2 लाई फेरि तल लेख्नु होला, यसरी बुझ्न सक्नुहुनेछ। 1 1 0 चाहिँ हाम्रो यसरी हुँदो रहेछ। अब यहाँ 25 लाई द्विआधार संख्यामा बदल्दा रूपान्तरण गर्दा है। यो 2 पनि तपाईँले तल लेख्नु होला, यो टाइपिङ मिस्टेक हो, यो तल यो जुन लेख्नु है। 25, अब 12 दुना 24 त लेख्नुभयो, 24 भयो, यहाँ 25 छ, 1 शेष आयो। अब 6 दुना 12 0 आयो र 3 दुना 6 कति आयो, 0 आयो र 2 1 2 0 आयो, 2 1 2 हाम्रो 1 आयो र 2 0 0 गरे हाम्रो के आयो, हाम्रो 1 आयो। अब यहाँ माथि तलबाट माथि हेर्दा के भयो, 1 1 0 0 1 हाम्रो कति आयो, 2 आयो। यति नै हाम्रो एन्सर हो रहेछ। यसरी अरू तपाईँ ट्राई गर्नु होला, आएन भने कमेन्ट गर्नु होला, मैले फेरि बनाउने प्रयास गर्नेछु है। त्यसरी बुझ्न सक्नुहुन्छ, सिम्पल तरिकाको हिसाब छ यो। पाँचमा छ हाम्रो तलका प्रत्येक द्विआधार सङ्ख्यालाई दशमलवमा। अब अघि हामीले के गरेका थियौँ, दशमलवलाई द्विआधारमा बदलेका थियौँ भने अबको द्विआधार सङ्ख्यालाई दशमलवमा रूपान्तरण गर्ने है, यो छ। अब यसमा बुझ्ने तरिका सिम्पल छ के छ सिम्पल तरिका भने बुझ्न सक्नुहुनेछ है। हामीले बुझ्न खासै गाह्रो छैन है, त्यसरी बुझ्न सकिन्छ। तपाईँले त्यसरी बुझ्नुहोस् कि हाम्रो यो छ 1 छ है। अब 1 1 2 दियो त, अब यो तपाईँले के पनि झुकिनु पर्दैन, 1 1 2 यसरी दिएको छ। अब 1 इन्टु 2 गरिदिनु पहिला, माथि पावरको एकछिनलाई नहेर्नुहोस्, फेरि 1 इन्टु 2 गर्ने, पछाडिबाट 0 1 2 गर्दै जानु, पछाडिबाट 0 1 0बाट स्टार्ट गर्दै जानु। तपाईँले बुझ्नु लागि 2 छ यहाँ र 2 को पावर 0 भन्नु, 10 को पावर 0 भन्नु, 100 को पावर 0 भन्नु हाम्रो के हो, 1 हो। त्यही भएर हाम्रो 3 एन्सर हुँदो रहेछ है। अब तपाईँले यहाँ तिनवटा पनि दियो है, तिनवटा दियो भने के भने पहिला 1 into 2 plus 0 into 2 plus 1 into 2 लेख्नु होला। अब पछाडिबाट 0 1 2 गर्दै लेख्नु होला है। अब यो 2 को पावर 2 भने कति छ हाम्रो, जस्तै यहाँ क्यालकुलेटर हेर्नु है त, जस्तै यहाँ क्यालकुलेटर हेरौँ। अब यहाँ हेर्नुहोस् है, जस्तै 2 को पावर 2 भनेको 2 इन्टु 2 हाम्रो थाहा छ, यसरी 4 भयो। अब 4 भइसकेपछि अब यो 0 इन्टु 2, 0 इन्टु जति मल्टिप्लाई भयो भने 0 नै हुन्छ। अनि 2 1 इन्टु 2 भनेको 2 को पावर 0 भनेको हाम्रो 1 हुन्छ, त्यही भएर 5 एन्सर आइहाल्यो है त, 5 एन्सर भइहाल्यो। अब अर्को छ 1 1 2, फेरि तपाईँले केही गर्नु पर्दैन, 1 into 1, 1 into 2, 1 into 2 लेख्नु र पछाडिबाट 0 1 2 गर्दै लेख्दै जानु होला। अब तपाईँले यो त 4 भयो थाहा छ, यो भयो 2, अब पछाडिको यो हाम्रो 1 छ भने 7 नै हामीले के आउँदैछ, एन्सर आउँदो रहेछ। 7 गऱ्यो भने यति नै 7 दशमलवको यति 2000 हुँदो रहेछ। अब घको पनि हाम्रो यति दियो, घको पनि त्यति दिइसकेपछि हाम्रो के हुँदो रहेछ, 1 इन्टु 2 को पावर के है, 1 into 2, 1 into 2, 1 0 into 2, 0 into 1, 2 लेख्नु होला। 2 लेखिसकेपछि अब तपाईँले यहाँ 2 लेख्नु होला, यहाँ 2 लेख्नु होला, अनि पछाडि 0 1 2 3 गर्दै आउनु होला पछाडिबाट है। अब यो भनेको 2 को पावर भनेको हाम्रो 8 हो, थाहा छ तपाईँलाई 8 हो। अनि 1 इन्टु 2 को पावर 4 हो, अनि यो 0 आइसकेपछि हामीले 0 लेखिहाल्ने, टोटल हाम्रो 12 हुँदो रहेछ। 12 2000 12 दशमलवको 1100 चाहिँ 10 के हो हाम्रो 2000 हुँदो रहेछ। यसरी बुझ्न सक्नुहुन्छ। मैले क ख ग पनि गरेँ र बाँकी नहरू तपाईँले गर्न सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ। सिम्पल तरिकाको हिसाब छ। आएन भने कमेन्ट गर्नुहोला, मैले फेरि बनाउनु प्रयास गर्नेछु भन्ने अगाडि लागौँ आजको विषयवस्तु। तलका प्रत्येक दशमलव पद्धतिका सङ्ख्यालाई पञ्च आधारमा, अब पञ्च आधार भनेको 5 ले भाग गर्ने, अगाडि हामीले 2 ले फ्याक्टर गरेका थियौँ भने अब यहाँ 5 ले गर्ने है, 5 ले गरिदिने हामीले। अब हामीले के गरिदिने, 5 ले गरिदिने। अब 5 ले गर्दाखेरि के हुने भयो हाम्रो, यहाँ 14 भयो, यहाँ 14 भयो, यो 5 तल लेख्नु होला है, जस्तै रोक्नुहोस् है, यो 5 तल लेख्नु होला है, यो 5 तल लेख्नु होला यसरी। अनि हामीले पहिला 9 भयो, 9 भएपछि 5 इन्टु 1 गर्दा कति भयो, 5 भयो, हाम्रो शेष हाम्रो 4 बच्यो, 5 0 चाहिँ के भयो, 5 भयो, 1 भयो, यो भयो 40। हाम्रो के आउँदैछ, एन्सर आउँदैछ। है 5 ले गर्ने क्या, अब 5 अघि हामीले 2 ले दियादान गरेको भए हाम्रो तल अलि लङ हुन्थ्यो, तल समान आउँथ्यो। 5 ले गर्दा हेर्नुहोस् त, 5 1 जा 5, 4 हाम्रो बच्यो र 5 0 जा 0 1 बच्यो। है यसरी बुझ्न सकिन्छ। अब 13 को पनि त्यसै गर्ने कि, 13 को हामीले के गर्ने, 5 दुना 10, 3 शेष बच्यो। अब 5 भन्दा तल छ भने 6 छ, 7 छ, त्यो त 1 2 भइहाल्यो। अब 5 भन्दा सानो छ भने हामीले के गर्ने, 5 0 गरेर त्यही शेष नै राखिदिने। हाम्रो त्यही 13 बराबर हाम्रो कति हुन्छ, 23 तल 5 हुँदो रहेछ। यसरी बुझ्न सकिन्छ। अब अर्को चाहिँ हाम्रो 21 र 26 को हेरौँ है, 21 र 26 को। अब 21 भनेको के हो, 5 चौको 20 हो, 1 शेष आयो, 20 1 शेष। अब 5 भन्दा सानो छ नि त, यो 5 भन्दा सानो छ भने हामीले के गर्न सकिन्छ, 5 0 चाहिँ गर्ने 4 लेखिदिने। अब 41 चाहिँ हामीले के गरिदिने, हामीले 41 तल 5 लेखिदिने, 21 बराबर 41 चाहिँ हुँदो रहेछ। अब 26 है, अब 5 5 चाहिँ 25 हुन्छ, हामीलाई थाहा नै छ, 5 5 चाहिँ 25 भइसकेपछि अब 1 त शेष आइसक्यो यहाँ। अब फेरि यहाँ 5 5 छ भने 5 1 चाहिँ 5 त भयो नि, 0 भयो। अब फेरि यहाँ 1 छ, 5 0 चाहिँ गरेर के हुने भयो, हाम्रो 1 हुने भयो। अब यो बराबर के हुँदैछ, 1015 हुँदो रहेछ। यसरी बुझ्न सकिनेछ। यस्तै गरेर तपाईँले ट्राई गर्नुहोला भने यसरी नै सिम्पल तरिकाको हिसाब से म अगाडि बढेँ। अब यसैलाई जुन अगाडि गरेका छौँ, अगाडि पञ्च आधार दुई आधारलाई पञ्च आधारमा गरेका थियौँ भने, रूपान्तरण गरेका थियौँ भने अब यसलाई केही पनि गर्नु पर्दैन, पञ्च आधारलाई दशमलवमा रूपान्तरण गर्ने। दशमलवमा रूपान्तरण गर्नको लागि अगाडि हामीले के गरेका थियौँ, 2ले 1 इन्टु 2 गरेका थियौँ भने अब 21 दिएको छ हाम्रो, 21 दिइसकेपछि अब 2 इन्टु 5 गर्ने, 1 इन्टु 5 गर्ने, पछाडिबाट 0 1 2 सेम तरिका है। जस्ट यो 5 मात्र फरक हो, पञ्चाधार भनेको 5, द्विआधार भनेको हामीले 2 लेख्थ्यौँ, त्यसरी बुझ्न सकिन्छ। अब 5 भयो, अब 5 दुना 10 त यहाँ भयो, अब यो भनेको 1 त हामीलाई थाहा छ, 11 भनेको के हो हाम्रो दशमलव। यदि पञ्च आधारको हाम्रो यति द्विआधार हुँदो रहेछ। अब 24 को पनि त्यही गर्ने, 2 इन्टु 5 प्लस 4 इन्टु 5, अब यो 0 1 गर्ने है। अब गरेपछि 10 त भइहाल्यो, यो मल्टिप्लाई गरेर यो भयो 4। अब 14 चाहिँ हाम्रो के हुँदैछ, दशमलव हुन्छ। ए 24 पञ्च आधारको यति दशमलव हुँदो रहेछ। अब गमा छ 34, 3 इन्टु 5 अनि के गरिदिने 4 इन्टु 5, 3 इन्टु 5 भने कति हो 15, अनि हाम्रो 4 अनि यो 5 को पावर 0 भने 1 हो, त्यही भएर 4 भयो, 4 इन्टु 1 4 भयो र 19 चाहिँ हाम्रो के हुँदैछ एन्सर हुँदो रहेछ। अब 1 इन्टु 1 5 भने के हो, 1 इन्टु 5, 1 into 5 plus 0 into 5 plus 1 into 5 गरिदिने, पछाडिबाट 0 1 2 गर्दै आउने र यो भनेको 25 हो। 5 इन्टु 5 भनेको 25 हो, 25 भएपछि 0 इन्टु 0 भएपछि यो 0 नै हुन्छ, अनि पछाडि हाम्रो के हुने हो 1 हुने भयो, 26 हाम्रो के आउँदैछ एन्सर आउँदो रहेछ 26। जुन अगाडि गरेका थियौँ यो 26 को यति नै निकालेका थियौँ भने यहाँ गर्दा पनि हाम्रो 26 नै आयो। हो यसरी नै गर्ने हो कि। अब 8मा हाम्रो के आयो, तलको सङ्ख्या पञ्चाधार भए द्विआधार र द्विआधार भए पञ्चाधार गर्ने है। यसमा तपाईँले केही पनि गर्नु पर्दैन, मैले पहिला क को गरेँ। अब यसमा क को गरिरहँदाखेरिमा है, क को गरिरहँदाखेरिमा तपाईँले के बुझ्नु होला, 40 यो त हाम्रो पञ्चाधार हो, यसलाई हामीले द्विआधारमा लाने। द्विआधारमा लानको लागि अब 40 गर्ने, 4 इन्टु 5 गर्ने, 0 इन्टु 5 गरिदिने। यो भनेको सिधै तपाईँले 0 लेख्नु भयो, यो 5 इन्टु 4 भनेको 20 लेखेन। अब यो 20 भइसकेपछि हाम्रो यो अब यसलाई 20लाई द्विआधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्ने। द्विआधार पद्धति भनेको हाम्रो यसरी गर्न सकिन्छ। द्विआधार पद्धति हाम्रो कति हुन्छ 10 102 हुँदो रहेछ है। पहिला 10 इन्टु 2 गरेर 0 आयो शेष, 5 इन्टु 2 गरेर 0 आयो, 2 इन्टु 2 गरेर 1 शेष आयो र 2 इन्टु 1 गरेर 2 आयो, 0 शेष आयो, 2 इन्टु 0 गरेर हाम्रो के आयो 1 शेष आयो। त्यही भएर तलबाट माथि हेर्ने भने यो नै हामीले के भयो द्विआधार भयो। पहिला हामीले यसलाई अब यो छ है, यो छ हाम्रो, यसलाई पहिला पञ्चाधार गर्नु होला है, अनि त्यसपछि बल्ल हामीले के गर्नु होला पञ्चाधार, त्यसपछि बल्ल द्विआधार गर्नु होला है। के भन्यो पञ्चाधार भए द्विआधार, पञ्चाधार भए द्विआधार, द्विआधार भए हाम्रो पञ्चाधार गर्ने है, पञ्चाधार गर्ने। यो सिम्पल तरिका 1 इन्टु 2 0 इन्टु 2 गरेर यो पनि गर्न सकिन्छ। अब 31लाई सेम यस्तै तरिकाको त्यो गर्नै पर्दैन, 31 त्यो पञ्चाधारको। अब यसलाई पनि हामीले सेम तरिकाले गर्न सकिन्छ है। 101को हाम्रो 2000 दिएको छ, 50,000 बनाउने, यसरी बनाउन सक्नुहुनेछ। मेरो पाठ्यक्रम 2083 अनुसार कक्षा 8 विषय गणितको पाठ 2 मा रहेको पूर्ण संख्याको अभ्यासलाई कम्प्लिटमा सल्भ गरिसकेको छु। अभ्यास 2.1 मा रहेका अभ्यासलाई कम्प्लिटमा सल्भ गरिसकेको छु। अब नेक्स्ट भिडियोमा तपाईहरुमा छिटै नै भेट हुनेछ र यदि बुझ्नु भएको छैन, बुझेन भने कमेन्ट गर्नुहोला, मैले फेरि बनाउने प्रयास गर्नेछु भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।